नेपालमा चुनावको बेला एउटा नारा हामी जताततै सुन्छौँ, हैन त? तर यो नाराको वास्तविक अर्थ के हो अनि एक मतदाताको नाताले यसलाई कसरी प्रयोग गर्ने? आउनुहोस्, आज यही विषयलाई सरल शब्दमा केलाएर हेरौँ। हो, नारा यही हो, हाम्रोलाई हैन राम्रोलाई भोट दिने। सुन्दा जति सरल लाग्छ नि, यसको अर्थ त्योभन्दा धेरै गहिरो छ। यसले हामीलाई एक मतदाताको रूपमा हाम्रो जिम्मेवारीबारे सोच्न लगाउँछ। तर सबैभन्दा महत्त्वपूर्ण प्रश्न यहीँनिर आउँछ, आखिर यो राम्रो भनेको के हो त? यसको मापदण्ड के के हुन् र हामीले कसलाई राम्रो भनेर चिन्ने? आउनुहोस्, यसलाई अलिकति विस्तारमा बुझौँ। यो नाराको पहिलो सन्देश नै यही हो, आफ्नो मान्छे, आफ्नो समूह वा आफ्नो पार्टीभन्दा माथि उठेर सोच्नु। अर्थात् मतदानको आधार व्यक्तिगत सम्बन्ध वा भावनात्मक लगाव होइन, बरु एउटा साझा मापदण्ड हुनुपर्छ। यसलाई यसरी हेरौँ न, एकातिर हाम्रोलाई भोट दिनु भनेको के हो भने पार्टी, नातागोता वा भावनाको आधारमा निर्णय गर्नु हो। अर्कोतिर राम्रोलाई भोट दिनु भनेको देश र संविधानको हितलाई ध्यानमा राख्दै केही निश्चित मापदण्डहरूमा उम्मेद्वारलाई जाँच्नु हो। त्यसो भए राम्रोको मापदण्ड कहाँबाट आउँछ त? यसको सबैभन्दा बलियो आधार हाम्रो आफ्नै संविधान हो, किनभने राम्रो प्रतिनिधि त्यो हो जसले संविधानको मूल मर्मलाई आत्मसात गरेको हुन्छ। हाम्रो संविधानले लोकतन्त्र, विधिको शासन, समानता र समावेशिता जस्ता कुराहरूलाई राज्य सञ्चालनको आधार मानेको छ। त्यसैले राम्रो प्रतिनिधि त्यही हो जसले यी मूल्य मान्यताको रक्षा गर्छ र सार्वजनिक संस्थाहरूलाई मजबुत बनाउनमा विश्वास राख्छ। अब यी ठूला लाग्ने संवैधानिक कुराहरूलाई हामी मतदाताले उम्मेद्वार जाँच्न सक्ने चारवटा सरल र व्यावहारिक परीक्षणमा बदलौँ, जसले हामीलाई निर्णय लिन सजिलो बनाउन सक्छ। ती चार परीक्षण हुन्। पहिलो, जवाफदेहिता। दोस्रो, काम गर्ने क्षमता। तेस्रो, सार्वजनिक हित। र चौथो, समावेशिता र सम्मान। ल, अब यिनीहरूको अर्थ के हो, एक एक गरी हेरौँ। पहिलो परीक्षण हो जवाबदेहिता। यसको सोझो अर्थ हो चुनाव जितेपछि जनता र संसदप्रति उत्तरदायी हुने व्यक्ति, जो प्रश्नहरूबाट भाग्दैन, आफ्नो कामको हिसाब किताब दिन तयार रहन्छ र गलत काम गर्ने आफ्नो मान्छेलाई जोगाउँदैन। दोस्रो परीक्षण हो काम गर्ने क्षमता। तर यहाँनिर क्षमता भनेको ठूला ठूला भाषण वा आकर्षक नारा मात्रै होइन है। यो त देशका समस्या समाधान गर्ने स्पष्ट र व्यावहारिक योजना हुनु हो। यो क्षमता जाँच्न हामीले कुनै पनि उम्मेद्वारलाई तीनवटा सरल प्रश्न सोध्न सक्छौँ। पहिलो, तपाईँका मुख्य प्राथमिकताहरू के हुन्? यसले उम्मेद्वारको दृष्टिकोण कति स्पष्ट छ भन्ने बुझ्न मद्दत गर्छ। अनि दोस्रो प्रश्न, ती प्राथमिकता पूरा गर्न स्रोत कहाँबाट जुटाउनुहुन्छ? यो प्रश्नले उम्मेद्वारको योजना कति व्यावहारिक छ भनेर देखाउँछ र हावादारी वाचालाई छुट्याउन मद्दत गर्छ। र तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यदि बाचानुसार परिणाम आएन भने त्यसको जिम्मेवारी कसरी लिनुहुन्छ? यो प्रश्नले उम्मेद्वारको प्रतिबद्धता र उत्तरदायित्वको स्तर कस्तो छ भनेर देखाउँछ। तेस्रो परीक्षण हो सार्वजनिक हित। राम्रो प्रतिनिधिले व्यक्तिगत वा कुनै समूहको स्वार्थलाई होइन, आम नागरिकको हितलाई केन्द्रमा राख्छ। उसको ध्यान नीति र बजेटलाई शिक्षा, स्वास्थ्य र सुरक्षा जस्ता आधारभूत सेवामा लगाउनुमा हुन्छ। र चौथो परीक्षण हो समावेशिता र सम्मान। हेर्नुहोस्, हाम्रो समाज विविधताले भरिएको छ र संविधानले यसलाई स्वीकारेको छ। त्यसैले राम्रो प्रतिनिधिले समाजलाई जात, धर्म वा क्षेत्रको नाममा विभाजन गर्दैन, बरु सबै नागरिकको सम्मान र सहभागिता सुनिश्चित गर्न काम गर्छ।
ल, यति कुरा गरिसकेपछि अन्त्यमा यसको सार के हो त? सार यही हो कि मतदान गर्नु हाम्रो अधिकार मात्र होइन, यो एउटा गम्भीर नागरिक जिम्मेवारी पनि हो।
त्यसैले राम्रोलाई भोट दिनु भनेको संविधानप्रति निष्ठावान, जनताप्रति जवाफदेही, काम गर्ने क्षमता भएको र सार्वजनिक हितलाई प्राथमिकता दिने व्यक्तिलाई छान्नु हो।
किनकि याद राखौँ, मतदान कसैलाई गरिने समर्थन मात्र होइन, यो विवेक प्रयोग गरेर पूरा गर्नुपर्ने हाम्रो नागरिक कर्तव्य पनि हो।
यो भिडियो रिइन्भेन्ट नेपालले कम्पाइल गरेको हो। हामीले सुरु गरेका छौँ डिजिटली, इकोनोमिकली र सोसियली विश्वस्तरीय नेपालको पुनःकल्पना र पुनर्निर्माण गर्ने अभियान। हामीसँग जोडिन नबिर्सनुहोला। धन्यवाद।